ओके गाइस, म चाहिँ अहिले तपाईँहरूलाई देखाउँछु ठ्याक्कै होइन, हाम्रो यो हुन्छ नि गाउँमा भनौँ न फुटबलको कस्तो क्रेज छ भनेर चाहिँ होइन। अब क्रिकेटको त्यति छैन क्या, त्यति बढी चाहिँ फुटबलको क्रेज छ, जसमा चाहिँ भनौँ न हाम्रो नेपालमा भविष्य छैन क्या होइन। अहिले क्रिकेटमा अब कतिको फरक परिरहेको छ पहिलाभन्दा चाहिँ तपाईँहरूलाई त्यो मैले भन्नु पर्दैन। तपाईँलाई म देखाउँछु, गाडीहरू देख्न सक्नुहुन्छ, यो सबै फुटबलको लागि हो। अनि परोपट्टि अटोहरू पनि छ होइन। अनि तपाईँलाई म देखाउँछु नदी पारी गएर त्यहाँ मान्छेहरू कति छ, त्यस पछाडि त्यहाँ गाडीहरू कति छ, मोटरसाइकलहरू कति छ, तपाईँलाई सबै देखाउँछु है त। तपाईँहरूले यहाँ यो पुल देखिरहनु भएको छ, यो चाहिँ टेम्पोररी पुल हो होइन। जबसम्म गेम हुन्छ तबसम्मको लागि टेम्पोररी पुल हो। अनि यो चाहिँ जस वनले चाहिँ गेमको लागि चाहिँ यति नै गरेकै हो क्या, देख्न सक्नुहुन्छ। अब यहाँबाट क्रस गरेर चाहिँ हामी पारी जानुपर्छ है त। म चाहिँ अलिकति ढिलो पुगेँ है, गेम सकिसकेछ, बट यहाँको रौनक कस्तो छ म तपाईँलाई देखाउँछु है त। ओके।
स्वयंसेवक भाइहरू, तपाईँहरूले पानीको व्यवस्था गराइदिन होला भन्न।
ओके गाइस, मैले तपाईँहरूलाई देखाएँ कस्तो रौनक छ हाम्रो ठाउँमा, फुटबलमा कति क्रेज छ भन्ने कुरो होइन। सायद फुटबलमा अलिकति गेमको नियमहरू बुझ्न सजिलो छ, अनि क्रिकेटमा सायद यो नियमहरू बुझ्न चाहिँ अलिक गाह्रो छ, त्यही भएर पनि होला। जस अदरवाइज भनौँ न, अहिले नेपालमा चाहिँ फुटबलभन्दा पनि क्रिकेटको चाहिँ कति क्रेज बढिरहेको छ होइन। मान्छेहरूको हुन्छ नि, कति खेलाडीहरूको अहिले फ्युचर चेन्ज भइसक्यो क्या यो क्रिकेटले गर्दाखेरि चाहिँ। त्यस कारणले गर्दाखेरि जति क्रेज अहिले नेपालमा यो क्रिकेटको बढिरहेको छ, त्यति चाहिँ अहिले नेपालमा फुटबलको छैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ फुटबल भइरहेको छ, यो जस राम्रो कुरा हो, गेमहरू आयोजना हुनुपर्छ क्या। प्रत्येक ठाउँमा चाहिँ फुटबलहरू, क्रिकेटहरू अनि भलिबल, बास्केटबल जे जे मिल्छ, त्यो आयोजना हुनुपर्छ क्या होइन। अनि जस हाम्रो ठाउँमा चाहिँ जसरी फुटबललाई प्रायोरिटी दिइरहेको छ होइन वनहरूलेदेखि लिएर हरेक मान्छेहरूले, त्यति चाहिँ हाम्रो ठाउँमा चाहिँ अझै क्रिकेटलाई मान्छेहरूले बुझेको छैन क्या, बुझ्नुभयो नि। अब यो हुन्छ नि, अहिले मेरो आफ्नै कुरा गरौँ न, हाम्रै वनको कुरा गर्ने हो भने अहिलेसम्म खेलकुद क्षेत्रमा वनको योगदान जिरो छ क्या होइन। योभन्दा अघिल्लो पटक यो क्रिकेट आयोजनाहरू गर्दाखेरि चाहिँ हामीले गेम्स, के अरे वनसँग पैसा माग्दाखेरि, सपोर्ट माग्दाखेरि भनौँ न, आर्थिक सहयोग माग्दाखेरि चाहिँ त्यतिखेर वनबाट हामीले पाएनौँ क्या होइन। अब खै त्यतिखेर सिचुएसन कस्तो थियो त्यो चाहिँ हामीलाई थाहा भएन, तर त्यतिखेर चाहिँ हामीले पाएनौँ। तर जे जसो भए पनि हाम्रै ठाउँमा वनहरूले कति लगभग 12-15 लाख, 20 लाख, 25 लाख खर्च भयो होला क्या यो टुर्नामेन्ट आयोजना गर्नको लागि, भेटरान फुटबल टुर्नामेन्ट आयोजना गर्नको लागि। अनि जे होस्, ठिक छ, गेम भइरहनुपर्छ। अनि यसरी नै सबैजनाले चाहिँ क्रिकेटलाई पनि बुझिदिए हुन्थ्यो जस्तो लागेर मैले भिडियो बनाएको हो। जे होस् सबै ठाउँमा हुन्छ नि आफ्नो तरिकाले चाहिँ गेमहरू आयोजना गर्नुपर्छ। र जित्ने सबैजनालाई एकदम कङ्ग्रेचुलेसन छ मेरो तर्फबाट, र सहभागी हुने सबैजनालाई एकदमै एकदम बधाई छ। र thanks for watching, bye bye.